मुकुन्द, तिमी के गर? यस, सो मुकुन्द, तिमी च्याट डिसेबल गर अनि गाइज, सर्भरमै डिस्कस गर ल इभेन्ट क्वारिजहरूमा, च्याट्समा। सो या, सबैजना आउँदैछ अनि एनोटेसन्सहरू पनि डिसेबल गर ल। Okay, so I think we're good to go, right? So, all right, so this will be a simple session. Simple भन्दा पनि I'll try to make it simple, but easily सबैले बुझोस् भनेर मेरो आइडिया छ। So अब I think we should start. 95 is a decent number. So, all right. Navigating the financial application stuff, right? So सुरुमै there are two kinds of aid, है, need based aid र merit based aid. So यो चाहिँ धेरैजना कन्फ्युज भइरहेको हुन्छ। So I just want to clear this up सुरुमै। सो निड बेस्ड एड भनेको चाहिँ नि सिएसएस र इस्फा चाहिँ इम्पोर्टेन्ट छ। Wait, hold on. So सिएसएसको full form चाहिँ नि कलेज स्कलरसिप सर्भिस हो अनि इस्फाको चाहिँ नि International Students Financial Aid Application हो है। So now that these two are clear, अब यसको डिफरेन्स चाहिँ के हो भनेपछि निड बेस्ड भनेको चाहिँ एज the name suggests तिम्रो फाइनेन्सियल निडको अनुसार क्यालकुलेट गरेर कलेजले दिने एड हो है। अनि त्यसै गरी on the other hand merit based aid भनेको चाहिँ तिम्रो एकाडेमिक स्टेटस हेरेर तिमी कतिको स्ट्रङ छौ एकाडेमिकली, राम्रो स्याट स्कोर्स अनि ग्रेड्सहरूबाट डिटर्माइन गर्ने एड हो है। सो तिम्रो हामीले सिएसएस र इस्फा भन्ने रिजन चाहिँ नि निड बेस्ड एडको लागि हो है। मेरिट बेस्ड एडको लागि चाहिँ you don't need to fill these up. So yeah, I hope यसको डिफरेन्स चाहिँ क्लियर भयो। अनि धेरै त्यो पब्लिक युनिट्सहरू जसले फुल राइड दिन्छ उनीहरूको चाहिँ नि मेरिट बेस्ड हुन्छ पब्लिक युनिट्सहरूको। Keep that in need based है। So now that this is clear, alright, so किन चाहिँ why do we fill the CSS and ISFA? So first thing first, अब we know that US को colleges are priced एकदमै insanely high अनि that will be a major factor for हामी जस्तो नेपाली स्टुडेन्ट्स होइन, because नेपालमा पैसा कमाएर युएसको एजुकेसन फुल पे गरेर फन्ड गर्नु एकदमै गाह्रो टास्क हो र एकदम लिमिटेड नेपालीहरूले मात्रै गर्न सक्छ। सो हामी जस्तो जेनरल पपुलेसनको लागि we need some assistance with this everything financial stuff है। सो यो चाहिँ कसले गर्छ त? इस्फा र सिएसएसले होइन। सो यो के भयो भनेपछि, लाइक के हो भनेपछि अब हामीले चाहिँ नि फेडरल एडको लागि चाहिँ हामी एलिजिबल छैन इन्टरनेसनल स्टुडेन्ट्सहरू, अनलाइक the American citizens जसलाई चाहिँ नि यो सबै सस्तो हुन्छ ड्यु टु फाफ्सा होइन, which stands for Free Application for Federal Financial Aid. यो चाहिँ युएस सिटिजन्सहरूलाई मात्रै हो। बट सिन्स यो हामीलाई एप्लिकेबल छैन, we need to apply for financial aid छुट्टै युजिङ सिएसएस एन्ड इस्फा होइन। अनि these are form that you basically fill out अनि तिम्रो चाहिँ नि होल फाइनेन्सियल स्टेटसको पिक्चर पेन्ट गरिदिन्छ यो फर्मले। अनि कलेजेसहरूले चाहिँ नि यही फर्मको अनुसार तिमीलाई कति एड दिने भनेर डिसाइड गर्छ है। Alright, so let's like clear out the differences between these two. So CSS profile, ISFA के हो भनेर थाहा पाउन चाहिँ नि एकदमै सिम्पल छ, इजी छ यसको डिफरेन्स। सो बेसिकली CSS profile चाहिँ नि तिम्रो एउटा होल कम्प्रिहेन्सिभ त्यो कमन एप फिल गरे जस्तै वेबसाइटमा गएर फिल गर्नुपर्ने कुरा हो होइन। भने इस्फा चाहिँ नि तिम्रो एउटा डाउनलोडेबल पिडिएफ हो जुन चाहिँ नि कलेज कलेजको फरक फरक हुन्छ अनि डिफ्रेन्स चाहिँ नि सानो एउटा माथि लोगो मात्रै हुन्छ हरेक कलेजकोमा। सो त्यस्तो हो। अनि सिएसएस चाहिँ तिम्रो फर्स्टमा पठाउँदाखेरि $25 लाग्छ है। सो तिमीले एउटा कलेजलाई सिएसएस प्रोफाइल सेन्ड गर्न मन छ भने you need to pay $25 for the initial application. त्यसपछि चाहिँ नि जति पनि एक्स्ट्रा पठाउँछौ त्यसको लागि चाहिँ नि $16 पे गर्नुपर्छ है। सो सेकेन्ड अनि ISFA on the other hand is free of cost होइन। So you don't need to pay anything. So if a university accept ISFA, तिम्रो $25 ओर $16 बच्ने भयो र तिमीलाई त्यो होल स्ट्रेसै भएन है। सेकेन्ड थिङ चाहिँ के छ भनेपछि standardize by College Board. So CSS चाहिँ कलेज बोर्डले म्यानेज गर्छ अनि के भन्छ उनीहरूले नै ह्यान्डल गर्छ यो सबै ट्रान्ज्याक्सन पेमेन्ट्सहरू। अनि अर्को यो इस्फा चाहिँ नि इन्डिभिजुअली इन्स्टिट्युसनसँग तिमीले माग्नुपर्छ। सो तिमीले एउटा युनिमा अप्लाई गर्ने हो भने उनीहरूलाई मेल गरेर "Please send me your ISFA form" यताउता भनेर माग्नुपर्छ। अनि तिनीहरूले सेन्ड गरेपछि you manually fill out the form। Online गरे पनि हुन्छ डिजिटली या फिजिकली के प्रिन्ट गरेर पेनले भर्दा पनि हुन्छ। But if you choose to do that, तिमीले फिजिकली स्क्यान गरेर र सेन्ड गर्नुपर्छ त्यसलाई, फिजिकली फर्म फिल गरेको छ भने। तर यो सिएसएस चाहिँ नि कम्प्लिटली डिजिटल हो, अनलाइन मात्रै फिल गर्ने हो वेबसाइटमा है। सो अर्को फाइनल डिफरेन्स के छ भनेपछि सिएसएस प्रोफाइल चाहिँ नि नेपाली रुपिज अर तिम्रो पेरेन्ट्स तिमी जहाँ बस्छौ त्यो कन्ट्रीको करेन्सी युज गरेर फिल गरिन्छ है। त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। फेरि नेपाली सबै कन्भर्ट गरेर डलरमा हालेर एड चाहिँ नि तिम्रो अलिकति प्रब्लम हुनसक्छ। त्यसैले please keep this in mind है। नेपाली रुपिजमा फिल गर्ने हो सिएसएसलाई, तर इस्फा चाहिँ डलरमा फिल गर्ने हो है। सो मुभिङ अन, हाम्रो के छ भनेपछि, so this is the basic interface of CSS profile। So website खोलेपछि तिम्रो will be greeted with यस्तो एउटा ल्यान्डिङ पेज। अनि यसपछि यता sign in to fall 2023/spring 2024 है हाम्रो। If you're applying this season, so अब नोभेम्बरबाट अप्लाई गर्ने हो भने you will press यतापट्टि होइन। यो चाहिँ नि लास्ट इयरको थियो। सो तिमीले क्लास अफ 2027 हो भने you will sign in यसमा, यो फल 2023 र स्प्रिङ 2024को लागि। मुभिङ अन, अहिले चाहिँ नि सिएसएस अपडेट भएको रहेछ। सो अहिलेको इन्टरफेस चाहिँ नि मैले यसो ट्राई आउट गरेको थिएँ, एकदमै सिम्पल रहेछ लास्ट इयर भन्दा, सिम्पल भन्दा पनि वेल म्यानेज जस्तो छ। सो ओभरवेल्मिङ छैन। तर बेसिकली तिम्रो सिएसएस प्रोफाइलमा यत्रो 17वटा सेक्सन छ है। त्यो 17वटा सेक्सनलाई मैले कलर कोड गरेर लाइक अर्डरमै लिस्ट गरेको छु र कलर कोड गरेको छु। सो हामी एउटा एउटा गरेर हेरौँ है। सो यो माथिको चारवटा चाहिँ नि it's just basic info stuff। So तिम्रो नाम, तिम्रो पेरेन्ट्सको नाम होइन, अब एड्रेस अनि कन्ट्री कता हो त्योहरू छ। सो यो ग्रिनहरू भनेको चाहिँ नि should be easy है। अब अर्को चाहिँ के आउँछ? करेन्सी। मैले भने यो चाहिँ इम्पोर्टेन्ट कुरा छ है। So you need to select your home currency, not dollar, USD होइन, नेपाली रुपिज हो, नेपाली हो भने तिमी। सो तिम्रो त्यहाँ नेपाली रुपिज भन्ने अप्सन हुन्छ करेन्सीमा सेलेक्ट गर्ने। तिमीले यो सेलेक्ट गर्नु पर्यो करेन्सी, त्यति मात्रै हो। यसमा खासै केही गाह्रो छैन यसमा पनि। सो पेरेन्ट डिटेल्स फेरि अगेन डिपेन्ड्स, अब पेरेन्ट्सहरूको डिटेल अब सोधेर फिल गर्ने, बर्थ डेट, इमेल अनि त्यस्तै त्यस्तै कुराहरू। अब चाहिँ नि त्यो रियल स्टफ बिगिन्स है यताबाट। सो पेरेन्ट्सको इन्कमको लागि चाहिँ नि you need दुईवटा डकुमेन्ट्स होइन, एउटा चाहिँ ट्याक्स डक अनि अर्को चाहिँ इन्कम स्टेटमेन्ट। अब यो चाहिँ नि अर्को स्लाइडमा यो कभर गर्छ, कताबाट लिन्छ, के के हो के के होइन भनेर। बट अलिकति ब्रिफली भन्दा चाहिँ तिम्रो इन्कम स्टेटमेन्ट चाहिँ नि इम्प्लोयरबाट लिने हो। ट्याक्स डक चाहिँ तिम्रो आइआरडी भन्ने अफिस हुन्छ, तिम्रो नेपालीमा त्यो एउटा छुट्टै ट्रान्सलेसन छ, त्यो इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भन्ने डिपार्टमेन्टबाट ट्याक्स डक लिनु मिल्छ होइन। नत्र तिम्रो इम्प्लोयरलाई नै इन्कम स्टेटमेन्टमा ट्याक्स गरेको अमाउन्ट राखिदेऊ भन्यो भने त्यो पनि काम गर्छ होइन। बट कुनै कुनै कलेजले चाहिँ नि अपेरेन्टली छुट्टै गभर्मेन्टकै ट्याक्स रिटर्न्सहरू माग्छ अरे होइन। सो त्यसको लागि चाहिँ नि चाहिने हो। मैले चाहिँ लास्ट इयर 20वटा कलेजेसमा अप्लाई गरेको थिएँ र 20वटामै मागेको थिएन यस्तो ट्याक्स डक अफिसियली होइन। त्यो इन्कम स्टेटमेन्टमै त्यो इम्प्लोयरलाई मैले भनेको थिएँ मेरो इन्कम के भन्छ ट्याक्स पनि इन्क्लुड गरिदेऊ भनेर, त्यसैले काम गरेको थियो। सो यो चाहिँ डिपेन्ड्स होइन। अब यो एकछिनमा फेरि अझै त्यस्तो गरौँला इन डेप्थ चाहिँ। अब नेक्स्ट अफ is पेरेन्ट्सको इम्प्लोइमेन्ट। यो बेसिकली इजी पार्ट नै हो होइन। तिम्रो इम्प्लोयरको नेम अनि कति वर्ष काम गर्यो भनेर सोध्छ। बट एउटा चाहिँ नि अलिकति कन्फ्युजिङ पार्ट चाहिँ नि रिटायरमेन्ट प्लानको बारेमा सोधे हुन्छ कि। सो कुनै कुनै इम्प्लोयर्सहरूसँग चाहिँ नि नेपालमा त्यो इम्प्लोय के भन्छ रिटायरमेन्ट प्लान्सहरू हुन्छ। अब त्यो चाहिँ तिमीले आफ्नो पेरेन्ट्सलाई सिम्पली सोध्यो भने थाहा पाउँछौ। सो त्यसमा एउटा ट्रिकी कुरा चाहिँ यसमा त्यति मात्रै हो। अब अर्को आउँछ हाउसिङ इन्फो है। सो यसमा चाहिँ नि तिम्रो अस्ति पनि कसले सर्भरमा सोधिरहेको थियो, तिम्रो चाहिँ नि त्यो बक्समा चाहिँ डलरै हुन्छ कि, त्यो बक्समा चाहिँ डलरै देखाउँछ है। सो मैले यतापट्टि एउटा इमेज इन्क्लुड गरेको छु। सो यसरी बक्समा डलरै इन्क्लुड गरेको हुन्छ कि। सो यो चाहिँ अहिले इरेलेभेन्ट हो, अहिले नहेर। बेसिकली कति पैसा छ तिम्रो प्रपर्टीको भनेर त्यस्तो त्यस्तो पैसा हाल्ने क्वेसनको सबै बक्समा यसरी यो प्लेस होल्डर जस्तोमा डलरै हुन्छ। Don't get confused by this है। नेपालीमै लेख्ने हो, नेपाली रुपिजमै लेख्ने हो है। सो के छ भनेपछि अब सो तिमीले हाउसिङ इन्फोमा चाहिँ तिम्रो अब if you are home owner, तिम्रो घरको पर्चेस प्राइस अनि करेन्ट प्राइस कति छ, मार्केट प्राइस कति छ, अनि कति अमाउन्ट चाहिँ लोन तिर्न बाँकी छ, त्यो सबै डिटेल्सहरू सोधेको हुन्छ। यो चाहिँ तिम्रो वार्ड अफिसमा गएर भ्यालुएसन गर्नुपर्ने हुन्छ। अब यसको पनि त्यो डकुमेन्ट्सको एउटा छुट्टै स्लाइड आउँदैछ, त्यसमा फेरि डिस्कस गरौँला। अनि यति भइहाल्यो। यो चाहिँ अलिक, यो पनि अलिक ट्रिकी नै छ। यो पेरेन्ट्स इन्कम अलिक गाह्रै छ है। गाह्रै भन्नाले you need यस्तो अफिसियल डक्स। सो अर्को के भयो? Household summary, child support भनेको चाहिँ बेसिकली तिम्रो अब हाउस होल्ड समरीमा अब को को छ तिम्रो घरमा, त्यो नै हो, इजी स्टफ हो। चाइल्ड सपोर्ट पनि अब I don't think Nepali 17 year olds, 18 year ओल्ड्सहरूको बच्चा बच्ची छैन होला। भए पनि यसमा सिम्पली एड गरिदियो, त्यति मात्रै हो यसमा सोधिरहेको। अब के छ भनेपछि पेरेन्ट्स एक्सपेन्सेस। सो यसको लागि चाहिँ नि तिमीलाई कुनै डकुमेन्ट्सहरू त चाहिँदैन। त्यो एकदमै पुरा मैले ग्यास सिलिन्डरमा यति खर्च गरेँ, बिजुलीको बिल यति तिरेँ भनेर अफिसियल डक्स त चाहिँदैन, बट एउटा rough estimation close to the real thing हालेको चाहिँ राम्रो हो। सो त्यही नै हाल्न म रेकमेन्ड गर्छु, हामी रेकमेन्ड गर्छौँ। सो पेरेन्ट्स एक्सपेन्सेस पनि अलिकति धेरै छ, एकदम इलाबोरेट छ होइन। तिम्रो क्लोथिङदेखि लिएर डेन्टिस्टका कति लाग्योदेखि लिएर इलेक्ट्रिसिटी बिलदेखि लिएर पानीको बिल सबै नै एड गर्न भन्छ। बट यो नआत्तिकन लिगल डकुमेन्टतिर नलागेर त्यो एउटा रफ एस्टिमेसन जस्तो हुन्छ नि, लाइक ल let's चाहिँ सबैलाई थाहा हुन्छ पेरेन्ट्सहरूलाई, सो त्यो कन्सल्ट गर्दै यो चाहिँ फिल गर है। सो यति भइहाल्यो। अब अर्को ट्रिकी पार्ट चाहिँ नि पेरेन्ट्सको एसेट्स हो है। सो यसमा पनि अघि हाउसिङ इन्फो जस्तै यसमा चाहिँ तिम्रो मेन एउटा कुरा चाहिँ ब्याङ्क अमाउन्ट हुन्छ। ब्याङ्क अमाउन्ट भन्नाले तिम्रो ब्याङ्कमा कति सेभिङ्स छ। यसको लागि चाहिँ नि युल बी निडिङ एउटा bank certificate. So personally I think तिनवटा एकदमै, दुईवटा एकदमै नेसेसरी डकुमेन्ट भनेको चाहिँ नि इन्कम स्टेटमेन्ट र ब्याङ्क सर्टिफिकेट हो। सो यति चाहिँ नि तिमीले बनाउनै पर्छ। अब यो ट्याक्स डक्सहरू चाहिँ नि कुनै कुनैमा धेरैमा इन्कमले नै काम गर्छ, एकदमै तिमीले प्रायोरिटीमा हाल्नु परेन। बट अहिलेको लागि इन्कम स्टेटमेन्ट र ब्याङ्कको त्यो सर्टिफिकेट चाहिँ रेडी पारिराख। सो धेरै मान्छेहरूको के हुन्छ भनेपछि मल्टिपल ब्याङ्क्सहरूमा सेभिङ्सहरू जम्मा भएको हुनसक्छ। अब तिम्रो एउटै ब्याङ्कमा सबै ट्रान्सफर गरेर देखाएको त सजिलो हो, बट तिमीलाई त्यस्तो गर्न मन छैन भने चाहिँ नि मल्टिपल ब्याङ्क्सबाट मल्टिपल सेभिङ्सहरूको ब्याङ्क ब्यालेन्स सर्टिफिकेट बनाउनु पर्ने हुनसक्छ है। अनि अर्को चाहिँ नि फेरि प्रपर्टीकै कुरा आउँछ। So if you own any land, घर जग्गाहरू छ भने फेरि त्यसको purchase year, purchase price, current price र टोटल अमाउन्ट, त्यो कति लोन छ त्योहरू चाहिँ हाल्नुपर्ने हुन्छ। सो यसको फिगर आउट गर्ने र त्यो हाउसिङ इन्फर्मेसनको फिगर आउट गर्ने प्लेस एउटै हो, वार्ड अफिसहरूबाट हुन्छ। यो फेरि डिटेलमा डिस्कस गर्छ अगाडि अलिकति एकछिनमा। सो त्यति चाहिँ हुन्छ भनेर अलर्ट गरेर आएको है। सो लोन चाहिँ नि तिम्रो जताबाट लोन लिएको त्यतैबाट अफिसियल डक्स बन्न मिल्छ है। सो यो चाहिँ नि तिमीले ब्याङ्कबाट लोन लिएछौ भने त्यही ब्याङ्कमै गएर मेरो यति यति लोन छ भनेर देखाइदियो भने नि यो सिम्पली बन्छ, धेरै तनाव छैन। ओके, मनिष आचार्य। सो अर्को के छ भनेपछि स्टुडेन्ट इन्कम। स्टुडेन्ट इन्कम चाहिँ नि अब धेरैजना एकदमै इम्प्लोइड, फर्मली इम्प्लोइड त नभए पनि let's say if you have mentioned आफ्नो कमन एपको एक्टिभिटी सेक्सनमा तिमीले एउटा पेड इन्टर्नसिप गरेको थियो या कतै ठाउँमा एउटा पेड वर्क गरेको थियौ भन्यो भने चाहिँ तिम्रो यो पेरेन्ट्सको इन्कमको लागि जे जे चाहिएको थियो त्यही त्यही नै देखाउनु पर्ने सोध्छ यसले। तर तिमीले एकदमै स्ट्रेस गरेर ट्याक्सहरू तिरेको चाहिँ त्यो त्यता नलागे हुन्छ र स्टुडेन्ट त्यस्तो छ भने त ठिक छ, बट धेरैको त्यस्तो नहुन्छ होइन। लाइक इन्टर्नसिपमा अलिअलि पे गरे हुन्छ, त्यो तिमीले अमाउन्ट हालिदेऊ र यदि कलेजले माग्यो भने प्रुफ त्यो इम्प्लोयर जसले तिमीलाई पे गरिरहेको थियो उसकोबाट चाहिँ नि you should be able to prepare एउटा फर्मल डकुमेन्ट होइन, which should state that तिमीले त्यहाँबाट यति यति अमाउन्ट पायो भनेर एउटा सिम्पल डकुमेन्ट भए पुग्छ है इम्प्लोयरबाट।
अब अर्को के छ? Students asset. अब स्टुडेन्ट एसेट भनेको अब तिमीले ओन गर्ने घर जग्गा, प्रपर्टी भ्याल्युजहरू हो। अब यो पनि नेपालीहरूको कन्डिसनमा, लाइक केसमा अलिक थोरै नै हुन्छ। सो यो पनि डिपेन्ड्स हो, नत्र त इजी नै छ। स्पेसल सर्कमस्टान्सेस पनि डिपेन्ड्स। त्यहाँ एउटा लिस्टहरू छ, कोभिडले अफेक्ट भयो, यति यति भयो, अनि अनइम्प्लोइमेन्ट भयो, यिनीहरू होइन। So you can check all the conditions, तर एकदमै एक्सट्रिम एक्जाम्पल्सहरू छ र कसैको छैन भने यो फेयरली सिम्पल प्रोसेस छ यो पनि। अनि लास्ट चाहिँ नि सप्लिमेन्ट क्वेसन छ यो। बाई the way, CSS profile अहिले चाहिँ के भएर रहेछ भनेपछि यो इयरदेखि, I think यो इयरदेखि नै हो, but you have to add एउटा कलेज टु प्रोसिड होइन। सो तिमीले जुन कलेज अप्लाई गर्ने विचार गरिरहेको छौ त्यसलाई एउटा एड गरिदेऊ सिएसएस प्रोफाइलमा, म यसमा अप्लाई गर्छु भनेर, अनि बल्ल you can proceed filling out यो रेस्ट अफ the form है। सो एउटा कलेज चाहिँ हाल्नुपर्छ। कुनै कुनै कलेजले चाहिँ नि यसरी सप्लिमेन्ट क्वेसन भनेर सोधे आउँछ कलेजले नै त्यो इन्कम स्टफहरू रिलेटेड। त्यो पनि बेसिकली एकदमै सिम्पलै हुन्छ, एकदम फेयरली सिम्पलै हुन्छ, बट या डिपेन्ड्स कुन कलेजले सोधिरहेको है। सो बेसिक ओभरभ्यू चाहिँ यति छ। सो तिमी अहिले कम्फर्टेबल छौ भने चाहिँ इनिसियली ग्रिन ग्रिनहरू भर, त्यसपछि येल्लोजहरू फिल गर, अनि रेडको लागि चाहिँ नि अलिक प्रिपरेसनको लागि टाइम चाहिन्छ। सो यो चाहिँ नि बनाउनको लागि आफ्नो पेरेन्ट्सलाई रिक्वेस्ट गर्दा चाहिँ ठिक हुन्छ। अब इन्कम स्टेटमेन्ट र ब्याङ्क सर्टिफिकेट चाहिँ नि I think should be your main priority right now. So यति भएपछि अब अरू अरू पनि छ भने चाहिँ लाइक सक्छौ भने यो अरू अरू बनाउँदै गयो भने। सो अलराइट, सो यसमा चाहिँ नि if you file for a IRD, यो तिम्रो पेरेन्ट्सहरूले बुझिन्छ होला। सो अघि मैले भनेको थिएँ त्यो इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, त्यतापट्टि ट्याक्स फाइल गरेको छ कि छैन भनेर सोध। फाइल गरेछ भनेपछि नि यस गरेर हाल्नु पर्यो, तर धेरैको जेनरली not फाइलै हुन्छ, अनि त्यसैले नट फाइलै हाले पनि हुन्छ। बट यो धेरैले एकचोटि पेरेन्ट्सलाई डिस्कस गर, फाइल गरेको छ भने चाहिँ हाल्नु पर्यो, नत्र चाहिँ पर्दैन। मैले पनि हाल्दिनँ because मैले गरेको छैन। सो त्यही आफ्नो पेरेन्ट्सलाई एकचोटि सोध। सो यो भइहाल्यो। ओके, सो डकुमेन्ट्स हामीले के के चाहिन्छ अझै फर्मली टाइप गरौँ है त। सो सुरुमा income statement from the employer, यो चाहिँ नि त्यस्तो गाह्रो नहुनु पर्ने हो होइन। सो आफ्नो पेरेन्ट्सलाई भनेर इम्प्लोयरलाई एउटा A4 size paper, like एउटा डकुमेन्ट जस्तो बनाइदेऊ भन, अनि उनीहरूले चाहिँ नि तिम्रो पेरेन्ट्सको yearly income, yearly not monthly, yearly income हालेर बनाइदिन्छ। अनि त्यो अघि मैले भनेको थिएँ ट्याक्स इन्कम त्यो छुट्टै पनि चाहिन्छ, लाइक ट्याक्स कति तिर्यो त्यो छुट्टै चाहिन्छ। त्यो जेनरली इन्कम त्यो इम्प्लोयरहरूसँग पनि त्यसको इन्फो हुन्छ। सो इम्प्लोयरलाई आफ्नो त्यो इन्कम स्टेटमेन्टमा यति यति अनट्याक्स इन्कम, ट्याक्स अमाउन्ट अनि ट्याक्स इन्कम भनेर त्यसरी देखाइदेऊ भनेर चाहिँ सजिलो हुन्छ। त्यो चाहिँ इजियर प्रोसेस हो, धेरैले त्यस्तो गरे मलाई थाहा छ र काम गर्छ। बट इन केस कलेज, कुनै कलेजले स्पेसिफिकली तिम्रो ट्याक्स तिरेको गभर्मेन्टल फर्म देखाऊ भनेर तिमीलाई रिक्वेस्ट गर्यो भने चाहिँ नि तिमीले यो इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट आइआरडीबाट इस्यु गर्नुपर्छ है। सो यो एउटा नेपाली गभर्मेन्टको अफिसियल लाइक लिगल सर्भिस जस्तो हो। यो ठाउँमा गएर you need to ask for तिम्रो पेरेन्ट्सको कति इन्कम आयो, कति ट्याक्स गयो भनेर यताबाट you can obtain त्यो ट्याक्स डक्स है। सो let's say कसैको बिजनेस ओनर्स छ अरे पेरेन्ट्स होइन, त्यसको लागि फेरि you have to obtain छुट्टै ट्याक्स क्लियरेन्स डकुमेन्ट्स होइन। यो पनि यसैबाट हुन्छ, यो इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टबाट। सरी, एउटा यहाँ टाइपो भएर रहेछ, बट इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट हो यसको एक्चुअल स्पेलिङ चाहिँ। सो यो आइआरडी डिपार्टमेन्टबाट तिम्रो यो सबै ट्याक्सको स्टफहरू आउँछ। अब चाहिँ हाम्रो इन्कम, यो प्रपर्टी इन्भेस्टमेन्ट अनि त्यो घरको प्रपर्टी भ्यालुएसन अनि त्यो कति रेन्ट आउँछ त्यो सबै कुराहरू चाहिँ you can obtain it from the ward office. So यो यता भइहाल्यो। अब ब्याङ्क डकुमेन्ट्स, ब्याङ्क स्टेटमेन्ट चाहिँ not necessary document हो, एकदमै इम्पोर्टेन्ट छैन। यो चाहिँ नि एकदम इम्पोर्टेन्ट भन्छु म चाहिँ यो ब्याङ्क सर्टिफिकेट। सो यो चाहिँ नि त्यही basically as I said total amount of fund in your bank account होइन। सो यो पनि ब्याङ्कले छिटै बनाइदिन्छ, it's like कति टेक्स हार्डली 1-2 डेज होइन। सो त्यतिमै बनेर आइहाल्छ। सो यो चाहिँ नि एउटा बनाइहाल म।
अनि अर्को चाहिँ नि income statement from the employer, जसमा चाहिँ ट्याक्स पनि इन्क्लुड गर्न भन मिल्छ भने, because त्यो भयो भने यो होल इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टमा गएर त्यो ट्याक्सको डकुमेन्ट छुट्टै नबनाउन सक्छ धेरै कलेजेसहरूमा। अब चाहिँ इन्भेस्टमेन्ट है, इन्भेस्टमेन्टकोहरूको लागि चाहिँ नि प्रपर्टीको लागि चाहिँ नि वार्ड अफिस गएर you can त्यो अब्टेन the valuation report जस्तो। सो तिम्रो प्रपर्टीको भ्याल्यु कति छ अहिलेको प्राइसमा भनेर तिनीहरूले गरिदिन्छ अपेरेन्टली लागि प्रपर्टीको भ्यालुएसन सिक्न, बट उनीहरूले त्यो एकदमै गाह्रो प्रोसेस चाहिँ होइन। सो एक्चुअली वार्ड अफिसमा गएर बुझ। अनि स्टक्समा इन्भेस्टमेन्ट छ भने चाहिँ अब तिम्रो जो ब्रोकर छ या जुन जुन पार्टीबाट तिमीले स्टक किनबेच गरिरहेको छौ, तिनीहरूलाई नै एउटा यस्तो फर्मल डकुमेन्ट that states तिम्रो स्टकको भ्यालुएसन भनेर बनाइदेऊ भन्यो भने उनीहरूले बनाइदिन्छ है। सो त्यो भइहाल्यो। अनि रिटायरमेन्ट फन्ड्सको त आफ्नो पेरेन्ट्सलाई सोध, यो धेरैको पेरेन्ट्सहरूलाई नै थाहा हुन्छ रिटायरमेन्ट फन्ड्सहरू कति छ, कता जान्छ भनेर। सो यो चाहिँ नि अब डिपेन्ड्स इम्प्लोयर अनुसार है। अलराइट, सो त्यतिहरू चाहिँ नि तिमीलाई चाहिने हो होइन। अब अर्को कुरा चाहिँ के हुन्छ भनेपछि इस्फा चाहिँ नि अब सुन्नु ल, कलेजेसहरूले तिम्रो after you finish applying to a college, so basically तिमीले कमन एप या एप्लिकेसन सबमिट गरेपछि नि तिमीलाई एक दुई दिनमा मेल गर्छ है। अनि एउटा पोर्टल लिङ्क मेल गर्छ। जे भने त्यो भनेको चाहिँ बेसिकली तिमीले त्यो कलेजको वेबसाइटमा गएर you can log in to your account जस्तो, अनि you can track your application है। सो तिमीले चाहिँ नि एप्लिकेसन तिम्रो यो फाइनेन्सियल एप्लिकेसन सबमिट गर्यो अरे, अब कुनैले चाहिँ नि तिम्रो इस्फा तिमीले सबमिट गर्यो अरे, त्यो इस्फाको त्यहाँ छुट्टै डकुमेन्ट अपलोड गरिदियो कलेज पोर्टलमै भनेर भन्छ, तर कुनैले चाहिँ नि त्यो सिएसएससँगै सेन्ड गर पनि भन्छ है। सो या त्यो भइहाल्यो। अब नत्र त्यो सिएसएससँग सेन्ड गर्नु भन्नु लाइक भनेको चाहिँ नि you can mail your stuff त्यो कलेजलाई सिएसएसको सप्लिमेन्ट जस्तो भनेर, सिएसएसको सपोर्टिङ डक्स भनेर। अब अर्को चाहिँ के छ भनेपछि तिमीले चाहिँ नि त्यो एटलिस्ट त्यो इम्पोर्टेन्ट कुराहरूमा चाहिँ नि त्यो अप्रोक्सिमेसनहरूको गेस्टिमेट्सहरू हाल्नु भएन होइन। So as I said, employer के अरे इन्कम स्टेटमेन्ट फ्रम the इम्प्लोयरमा अनि ब्याङ्क ब्यालेन्स सर्टिफिकेटमा चाहिँ नि एस्टिमेट गरेर हाल्नु भएन, because त्यो अमाउन्टहरू त्यो दुइटा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यो दुइटा म्याचअप गरेन भने अलिकति प्रब्लमहरू हुनसक्छ। So please make sure that the amount match. अब that was all about CSS. ISFA चाहिँ नि यस्तो हुन्छ। इस्फा चाहिँ नि I think कति 3 पेज लामो थियो लास्ट इयर, अहिले पनि त्यति नै छ होइन। सो एकदमै सिम्पल हुन्छ। अनि यतापट्टि you can simply download यो गुगलबाट, अनि माइक्रोसफ्ट एजमा खोल्यो भने यता बक्समा थिच्यो भने डाइरेक्टली टाइप गर्न मिल्ने भइहाल्छ। सो धेरै केही पनि गाह्रो छैन यो फिल गर्न। अनि एज I said, सिएसएसमा चाहिँ नेपाली रुपिजमा हाल्नु पर्थ्यो, इस्फामा चाहिँ नि डलर्समा राख्नुपर्छ है। सो यो चाहिँ इस्फाको एउटा सर्ट एउटा पोर्सन हो। सो यसरी चाहिँ नि युल बी लिस्टिङ तिम्रो पेरेन्ट्सको इन्कम, फ्यामिली बिजनेसको income and all that stuff. अनि yeah, so how do you send CSS and ISFA होइन? सो कमन एप सबमिट गरे जस्तै तिमीले कलेजेसहरू हाल्छौ सिएसएसमा पनि, अनि डिजिटली कलेजेसहरू हालेपछि चाहिँ नि अप्लाई लाइक सेन्ड गर्नु अघि चाहिँ नि तिमीलाई स्याटको पेमेन्ट जस्तै एउटा पैसा माग्छ होइन, लाइक तिम्रो $25 or $16 depending तिम्रो फर्स्ट ट्रान्ज्याक्सन हो कि होइन भनेर। Guys, can you guys please disable your annotation वाला option? Alright. So के भइरहेछ भनेपछि या सो सिएसएस सबमिट गर्दा चाहिँ नि you have to manually enter तिम्रो कलेजेस, अनि त्यो कलेजेसहरू एन्टर गरेपछि चाहिँ नि पठाउनु अघि चाहिँ तिमीलाई पेमेन्ट माग्छ। After you pay that amount तिम्रो सिएसएस चाहिँ नि बिस्तारै कलेजलाई पुग्छ। पठाउनु चाहिँ 3 days to 1 week or more sometimes होइन, बट त्यसरी चाहिँ नि you submit your CSS. यसमा चाहिँ नि त्यो प्रब्लमको लागि त्यस्तो टाउको दुखाइ गर्नु पर्दैन।
बेसिकली तिमीले एप्लिकेसन सबमिट गरेपछि पोर्टल आउँछ, अनि पोर्टल लिङ्कमै गएर there will be a separate section financial aid भनेर। त्यसमा चाहिँ नि यसमा सबमिट गर्न मिल्ने अप्सन हुन्छ र त्यसमा चाहिँ you can submit like upload गरिदिने बेसिकली। सो त्यसरी चाहिँ you submit your ISFA है। राइट, सो मिसकन्सेप्ट है। सो मान्छेहरूको धेरै मिसकन्सेप्सन्सहरू हुन्छ सिएसएस यसमा बारे, भइहाल्छ नि है। त्यो चाहिँ हुँदैन। एटलिस्ट त्यो एक्सपेन्सेसहरूमा चाहिँ रफ एस्टिमेसन वर्क्स, बट त्यो इन्कम र ब्याङ्क ब्यालेन्स सर्टिफिकेट चाहिँ नि should be एकदमै स्पट अन है, एकदम एकुरेट हुनुपर्छ त्यो चाहिँ। सो त्यसैको लागि चाहिँ नि प्रायोरिटाइज गर भनेर अघिदेखि मैले income statement from the employer र यो ब्याङ्क ब्यालेन्स सर्टिफिकेट र ट्याक्स पनि त्यो इम्प्लोयर स्टेटमेन्टमै हुन्छ, त्यसैले त्यो पनि एक्ज्याक्ट अमाउन्ट भइहाल्छ। अनि यदि कलेजले गभर्मेन्टलै माग्यो भने चाहिँ you can just go to the त्यो आइल्यान्ड के अरे Inland Revenue Department and make एउटा लिगल डकुमेन्ट। बट त्यो लिगल डकुमेन्टमा र इम्प्लोयरले दिनेमा एउटै अमाउन्ट हुन्छ, सो सेम हुन्छ, जस्ट त्यो भ्यालिडिटीको मात्रै कुरा आउँछ। सो त्यो भइहाल्यो। सेकेन्ड चाहिँ के हुन्छ भनेपछि धेरै मान्छेहरूले आर अप्लाइङ सेकेन्ड टाइम होइन अहिले, इन्क्लुडिङ मी। सो हामीले चाहिँ लास्ट इयरको इस्फा युज गर्न मिल्दैन कि। I have a list of ISFA last year सब कलेजेसहरूको भरेको, त्यही नै युज गर्छु भनेर बस्नु मिल्दैन, because इस्फाको माथि चाहिँ नि तिम्रो डेट पनि हुन्छ कि। सो लास्ट इयरमा 2022-23 थियो है, अहिलेकोमा 23-24 or ठ्याक्क त्योभन्दा एक वर्ष अगाडिको हुन्छ। त्यो the date differs last इयरको भन्दा र अहिलेको भन्दामा। सो त्यसैले लास्ट इयरको नै युज गर्छु भनेर बस्ने अप्सनमा चाहिँ नबस तिमी। अब अर्को छ you should pay for CSS fees होइन। अब मैले भने सिएसएस पैसा लाग्छ। अब त्यो भन्दैमा अब तिमीले सबै कलेजेसहरूलाई अब म रेडी भएर 16-16 डलर पे गर्छु भनेर बस्नु पर्दैन होइन। धेरै कलेजेसहरूले चाहिँ सिएसएस वेभर दिन्छ। त्यो भनेको चाहिँ एउटा कोड प्रोभाइड गरिदिन्छ तिमीलाई, अनि त्यो तिमीले पैसा तिर्नु अघि त्यो कोड हाल्यो भने तिम्रो फ्रीमा सेन्ड हुन्छ है। सो सिएसएस वेभर दिने कलेजहरूको लिस्ट चाहिँ हाम्रो सर्भरमा रिसोर्सेस भन्ने च्यानलमा हुनुपर्छ। त्यो सम अलिक के के छ भनेपछि, कुन कुन छ भनेपछि I think कोलगेटले दिन्छ, अनि ह्यामिल्टनले पनि दिन्छ, अनि कोल्बीले पनि दिन्छ सिएसएस वेभर। अनि या Vassar for the deadline on CSS। अब as I mentioned earlier, CSS तिम्रो आज पठाएकै आजै जाँदैन कि। सो तिम्रो आज पठायो भने let's चाहिँ 3 दिन 4 दिन जति लाग्छ। सो तिम्रो पोर्टलमा पनि सिएसएस ट्र्याक गर्न मिल्छ कि। सो तिमीले आज पठायो अरे, आजै पोर्टल चेक गरेर आत्तिनु पर्दैन सिएसएस छैन भने होइन। You can just wait for couple of days, अनि त्यो पोर्टल रिफ्रेस हुन्छ, मान्छेहरूले तिनीहरूले एनालाइज गर्छ कलेजले के के आयो के के आएको छैन भनेर, अनि पोर्टल अपडेट गर्छ है। अनि अल्सो अब अर्को के कुरा आउँछ भनेपछि तिमीले सिएसएस चाहिँ नि अलिकति ढिलो पुग्छ, डेडलाइनकै एक घन्टा अगाडि जस्तो भनेर नराख होइन। सिएसएस डेडलाइन छ भने एक दुई दिन अगाडि सेन्ड गर्दा ठिक हुन्छ, एक हप्ता भनेको राम्रो हो होइन, बट डेडलाइन अघि चाहिँ सेन्ड गरिराख सिएसएस। सो अब अर्को मेन मेजर मिसकन्सेप्सन चाहिँ छ भनेपछि पिपल थिङ्क that है, यो चाहिँ एकदमै ठुलो मिसकन्सेप्सन हो र यो मिल्दैन है। लास्ट इयर म पनि यसको ट्र्यापमा फसेको थिएँ। सो इनिसियली I thought मैले आफ्नो डकुमेन्ट्सहरू बनाउँदिनँ र एस्टिमेट गरेर अमाउन्ट्सहरू राख्छु भनेर सोचेको थिएँ। अनि I apply to एउटा कलेज युजिङ सिएसएस। अनि त्यसपछि मैले सिएसएस मेरो त्यो एकचोटि सेन्ड गरेपछि तिम्रो त्यो इयरको लागि अलमोस्ट फाइनल हुन्छ कि। So if you're planning on writing like हुन्छ नि एडिङ एउटा एस्टिमेटेड अमाउन्ट इस सिएसएसमा, अनि इडी सघाउँछु, अनि पछि फेरि एउटाले सेन्ड गरेपछि एक्चुअल डकुमेन्ट आउँछ, अनि अलिअलि मात्रै पेटी डिफ्रेन्सेसहरू हुन्छ, त्यसलाई म म्यानेज गरिहाल्छु नि भनेर बसिरहेको छ भने चाहिँ नि that doesn't work, because एकचोटि पठाएपछि you cannot edit the CSS. So यो प्लान चाहिँ नि हुँदैन है, this doesn't work, so keep that in mind. All right, with that we've come to an end of the session. So केही छ भने just ask क्वेसन सर्भरमा। अनि I think we have Purple here too. Purple चाहिँ नि will be answering your question, will be elaborating your टक्सको कुराहरूमा, लिगल स्टफहरू। So Purple, if you're here, can you please unmute yourself? All right, give me a second, guys. Also, Toto Smasher is also here, who is a verified undergrad. So he'll also be helping you guys your documents को कुराहरू बुझ्न। So questions छ भने सर्भरमा हाल्दै गर। So they will be replying तिम्रो questions-हरूलाई। I'm looking for Purple एकैछिन है। Okay, also guys, मैले I think I forgot about this point, but तिम्रो जुन पनि फिगर्सहरू हाल्छौ त्यो चाहिँ नि लास्ट इयरको फिस्कल इयरको हुन्छ है। सो 2021को अमाउन्ट सोधिरहेको होला अहिले हेऱ्यौ भने त्यो फाइन्ड गर्छौ तिमीले। सो त्यही अनुसारै तिम्रो त्यो ट्याक्स डक्सहरू भन्नु है। सो 2021मा कति इन्कम कमायो भनेर सोधेको छ अहिलेको हिसाबले मैले चेक गरेको थिएँ। सो त्यसरी नै भनौँ। Alright, so एउटा क्वेसन रहेछ, ट्याक्स डकुमेन्ट 77/78 को युज गर्ने हो होइन? सो 70, यस, त्यो त्यही नै युज गर्ने हो। 2021को त्यो करस्पोन्ड गरिरहेको छ भने 2021कै युज गर्ने। सो if correspond गरिरहेको छ, यस। सो I think यही नै हो अहिलेको करस्पोन्ड गरिरहेको। So yeah. Alright, have no home तर होम बनाउने ल्यान्ड इन्क्लुड गर्नु कि नै? सो यसको लागि चाहिँ नि you have त्यो प्रपर्टीवाला सेक्सन, अनि त्यसमा चाहिँ नि you can include यो सबै ल्यान्डको छ। Okay, the other question is CSS profile submit गर्दा युनिजलाई फी वेभ गर्न रिक्वेस्ट गर्दा मान्छ होला नि? यस, तिम्रो अब धेरै युनिजहरूले चाहिँ मान्छ होइन, but you have to submit आफ्नो एप्लिकेसन पहिला। सो धेरैले चाहिँ तिमीले एप्लिकेसन सबमिट गरेपछि बल्ल फी वेभर माग्यो भने दिन्छ। कुनै कुनैले चाहिँ नि we've run out of fee waiver, so दिन मिल्दैन भनिदिन्छ होइन। सो आफूले ढुक्क बसेर नबस, लाइक स्योरै दिन्छ भनेर केही ग्यारेन्टी हुँदैन। लास्ट इयर चाहिँ मलाई चारवटा कलेजले दिएको थियो, दुइटाले चाहिँ दिएको थिएन। So I had to pay दुइटालाई चाहिँ। सो या डिपेन्ड्स कलेजमा। क्लियरेन्स एक्सपेन्सेसहरू त सबै एनुअली त होला नि होइन? हो, यो सबै एनुअली हो। एक्सपेन्सेस पनि एनुअली हो, इन्कम पनि एनुअली हो, त्यो सबै एनुअली नै हुन्छ। अनि CSS have estimated or expected income of student in next summer छ, त्यसमा के गर्नु? मतलब लास्ट इयर ट्याक्स तिर्यो र we won't be doing अहिलेको जब 2023मा के गर्नु? मतलब लास्ट इयरको ट्याक्स तिर्यो तर we won't be doing अहिले 20। सो बेसिकली तिमी लाइक कलेज गइसक, लाइक कलेज अप्लाई गरेपछि पनि युल बी अर्निङ पैसा भने, let's चाहिँ तिमी एउटा के भन्नु अनलाइन काम गर्छौ अरे, 2023मा पनि इन्कम कमाइरहेको छौ भने त्यसमा एड गर्ने हो। त्यो आइरहेको त्यो एस्टिमेटेड अमाउन्ट त्यसमा चाहिँ ट्याक्स I don't think त्यसमा डकुमेन्ट माग्छ, because like इन्कमै नतिरेको डकुमेन्ट त कसरी बनाउनु हो र? सो I don't think त्यसमा चाहिँ आत्तिनु पर्छ। जस्ट तिमी त्यतिखेर पनि तिम्रो इन्कम आइरहेको छ भने चाहिँ नि एस्टिमेट गरेर हाल्थ्यौ। अनि यसमा के छ, अर्को चाहिँ के छ भनेपछि लाइक तिम्रो जब चाहिँ नि लाइन अप छ, फिक्स छ भने चाहिँ हाल रिकरिङ इन्कम जस्तो। Let's चाहिँ तिमीले लाइक हुन्छ नि, तिमीले काम गरिसक्यो र मन्थली बेसिसमा तिम्रो फिक्स नै आउँछ भने चाहिँ हाल, नत्र चाहिँ नहाले पनि हुन्छ। The other question is, what if your parents are retired अनि इन्कम डकुमेन्ट त बनाउन सक्दैन? सो अरू if retired छ भने अरू सोर्सेस अफ इन्कम जस्तै डिभिडेन्ड, रेन्ट त्यस्तो केही छ भने त्यो मेन्सन गर्ने, अनि गभर्मेन्ट पेन्सनमा हो भने त्यो डकुमेन्ट हालिदिने। सो दुवै पेरेन्ट्सको चाहिने हो डकुमेन्ट्स या दुवै पेरेन्ट्सको भएको राम्रो हो। सिभिल इन्जिनियरिङ कम्पनी हो, त्यो इन्जिनियर्सहरूले पनि भ्यालुएसन त गरिदिन्छ, बट तिम्रो सिभिल इन्जिनियरिङ अब कुनै कुनै युनिटले चाहिँ गभर्मेन्टलै खोज्छ कि। सो अब तिम्रो सिभिलबाट गऱ्यो अरे, तर पछि फेरि होइन हामीलाई अर्कै देऊ भनेर माग्यो भने त तिमीलाई आफैलाई गाह्रो पर्छ। सो सेफेस्ट अप्सन चाहिँ नि गभर्मेन्ट अफिसबाट नै बनाउनु हो। सो एउटा पर्सनल ऊ जस्तो अब्जर्भेसन जस्तो, मैले लास्ट इयर जति पनि युनिटमा अप्लाई गरेँ तिनीहरूले चाहिँ नि यो हाउसको यताउताहरू चाहिँ मागेको थिएन, भ्यालुएसन, प्रपर्टी भ्यालुएसनहरू, जस्ट त्यो के भन्छ ब्याङ्क ब्यालेन्स अनि इम्प्लोयर के भन्छ employer statement, sorry income statement from employer, र कुनै कुनैले चाहिँ ट्याक्स मागेको थियो। बट त्योभन्दा बढी चाहिँ नि त्यो लाइक एप्लिकेसन पोर्टलमै लिस्ट गरेर हुन्छ कि के के डकुमेन्ट्स चाहिन्छ या एक्सपेक्ट गरिरहेको छ कलेजले भनेर। सो तिमीले चाहिँ नि अहिले अरू अरू लाग्नुभन्दा पहिला यो तिनवटा चाहिँ नि बनाएर राख, रेडी भयो। धेरै केसेसमा चाहिँ नि यतिले नै काम गर्छ, र यदि युनिले माग्यो भने तिमीलाई एक्स्ट्रा माग्यो भने चाहिँ नि you can prepare अरू डकुमेन्ट्स अकर्डिङली। नत्र यो सबै नै बनाएर बस्न अलिक टाइम लाग्छ, but if you are willing to take that हुन्छ नि एकदमै सेफ हुन्छु म भनेर गर्नु मन छ भने चाहिँ गर, बट अहिले नै आत्तिएर भोलि नै वार्ड अफिस पुगेर गरी पैसा तिरेर गरिहाल्नु चाहिँ पर्ने कुरा होइन है। अलराइट, सो अर्को क्वेसन is, एकचोटि त्यो इन्कम स्टेटमेन्ट र ट्याक्स रिटर्न डक कता कताबाट आउने हो भनिदिनु पर्यो सरहरू रे। सो आइआरडीलाई नेपालीमा अन्तरिक राजस्व विभाग भन्छ है। अनि त्यहाँ गएर तिमीले चाहिँ नि तिनीहरूलाई भन्ने, सो आफ्नो प्यान कार्डको नम्बर माग्छ क्या हो। सो त्यति भनेर यो मान्छेको इन्कम यति यति देखाइदिनु पर्यो, ट्याक्स यति यति निकालिदिनु पर्यो भनेर तिमीले त्यो एउटा रिक्वेस्ट त्यहाँ सबमिट गर्नुपर्छ। अब त्यो तिनीहरूसँग नै कोअर्डिनेट गरेर अकर्डिङली तिनीहरूले बनाएर दिइदिन्छ बेसिकली इन्कम स्टेटमेन्ट। तर तिम्रो इन्कम स्टेटमेन्ट त तिम्रो इम्प्लोयरले नै बनाइदिएको पनि धेरै ठाउँमा चल्छ होइन, because मैले त्यस्तो गभर्मेन्टकै चाहिने भनेर स्पेसिफिकली कुनै कलेज त भेटेको छैन, र धेरैले एज I said income त्यो इम्प्लोयरकै माग्छ होइन। सो फेरि I'm repeating this point, but तिमीले एउटा ब्याङ्कको सर्टिफिकेट र इम्प्लोयरबाट स्टेटमेन्ट जसमा चाहिँ तिमीले इम्प्लोयरलाई नै ट्याक्स पनि हालिदेऊ भनेको छौ भने त्यतिले चाहिँ नि should do the trick धेरै ठाउँमा, 90% केसेसमा। अनि जग्गाको भ्यालुएसन पनि पर्छ। करेन्ट भ्याल्युको लागि मार्केट एस्टिमेसन हाल्दा हुन्छ, तर सेफेस्ट चाहिँ त्यही वडाबाट भ्यालुएसन बढाएर बनाएर ल्याउनु नै हो होइन। तर अब एज I said यो एकदमै चाहिहाल्ने इमिडिएट डकुमेन्ट होइन। सो बेसिकली तिम्रो त्यही as I said holy grail भनेको त्यो तिनवटा होली ट्रिनिटी भनेको ब्याङ्क सर्टिफिकेट, इम्प्लोयर स्टेटमेन्ट र ट्याक्स हो होइन। इम्प्लोयर स्टेटमेन्ट र ट्याक्स एउटैमा इम्प्लोयरलाई भन्दैन पनि हुन्छ। सो तिम्रो एक्चुअल फिगर्स एक्युरेसी त्यसरी हुन्छ, बट त्यो लिगल भ्यालिडिटीको लागि मात्रै छुट्टै बनाउ हुन्छ। त्यो गरिदियो भने should do the trick धेरै ठाउँमा।
अर्को क्वेसन is, CSS edit गर्न त मिल्छ होइन, कलेजलाई सेन्ड गरे छैन भने? कलेजलाई सेन्ड गरे छैन भने चाहिँ मिल्छ, बट वान्स you send एउटा कलेजलाई, त्यो एडिट गरेर मिल्दैन कि। So let's say if planning to EFC defer defer गरेर हाल्छु, डिफ्रेन्ट डिफ्रेन्ट गरेर हाल्छु, सेफ्टीमा थोरै हाल्छु, अलि मन लागेको कलेजमा अलि धेरै हाल्छु भनेर त्यस्तो प्लानमा छौ भने सिएसएसबाट मिल्दैन है, because एकचोटि सेन्ड गरेपछि सबैलाई नै त्यही नै जाने हो। अर्को question is, both parent self employed भएपछि इम्प्लोयरको केही नि पर्दैन होला नि? अब के भन्छ, सेल्फ इम्प्लोइड भए चाहिँ लास्ट इयरको टोटल इन्कम कति थियो त्यो आइआरडीमा फाइल गर्ने हो, अनि एनुअल इन्कम राख्ने हो, मन्थली इन्कम। एउटा फेरि यो रिपिट गरिदिइरहेको छु। अनि सेल्फ इम्प्लोइड छ भने पनि तिम्रो लाइक एउटा त्यो कम्पनीको लागि तिम्रो बिजनेसको अकाउन्ट ह्यान्डल होला नि, सो त्यही अकाउन्टेन्टलाई नै एउटा यो इन्कम स्टेटमेन्ट जस्तो बनाइदियो भने पनि हुन्छ, निकाल्न मिल्छ। अनि यसको चाहिँ नि एउटा कम्पनी रेजिस्ट्रेसनवाला पनि एउटा ऊ छ क्या अरे, कम्पनी रेजिस्ट्रेसन डिपार्टमेन्ट हो कि त्यस्तै के भन्ने छ, यो म कन्फर्म गरेर सर्भरमै हालिदिन्छु। बट तिनीहरूसँग पनि त्यो होल सेल्फ इम्प्लोइड बिजनेस, लाइक आफ्नै बिजनेस छ भने त्यसको सबै इन्फोहरू हुन्छ। सो तिम्रो बिजनेसको भ्यालुएसन, तिम्रो पार्टनरसिपमा छ भने कति पर्सेन्ट तिम्रो सेयर हो, अनि त्यसको भ्याल्यु कति हो, सबै नै हुन्छ। सो त्यो एउटै ठाउँमा गयो भने त्यो सबै निस्किन्छ। यो चाहिँ म सर्भरमा लेखिदिन्छु है, एक्ज्याक्ट नाम चाहिँ के थियो भनेर। ब्याङ्क अकाउन्टमा स्पेसिफिक हुनपर्छ कि जति छ त्यति नै हाल्ने? सो अब तिमीले हुन त जति त्यति नै हाल्ने हो होइन। अब लाइक नभएको अमाउन्ट त कहाँबाट ल्याएर हाल्न सकिन्छ र? तर अब तिमीले जति छ, अब बरु तिमीले डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कमा छ भने तिमीलाई त झन्झट हुन्छ भने एउटै ब्याङ्कमा ट्रान्सफर गरेर एउटै सर्टिफिकेट बनाउनु सजिलो भयो। बट जति छ त्यति नै हाल्ने, त्यसरी स्पेसिफिक अमाउन्ट हुनुपर्छ भन्ने छैन। अनि यसलाई अझै क्ल्यारिफाई गर्नु पऱ्यो भने धेरै मान्छेले चाहिँ अर्को ठुलो मिसकन्सेप्सन के छ हाम्रो जेनरल स्टुडेन्ट्सहरूमा भनेपछि चाहिँ म थोरै थोरै मेरो इन्कमहरू थोरै देखाउँछु, अनि थोरै देखायो भने मलाई धेरै एड दिन्छ भनेर सबजना मक्ख परेर अनि मेरो त फुल राइड आइहाल्छ नि भनेर बस्छ होइन। तर यो चाहिँ अलि हुँदैन होइन, because let's चाहिँ तिमीले लेट्स चाहिँ तिम्रो फ्यामिलीले कम्फर्टेबली let's चाहिँ कति 5K pay गर्न सक्छ अरे होइन। ल, अनि तिमीले कलेजले चाहिँ इम्प्लोइमेन्टहरू दिएर तिमीलाई 5Kमा, बट तिमीले यदि त्यसो गरेर आफूभन्दा थोरै राखेर जिरो राख्यो भने तिमीलाई त इम्प्लोइमेन्ट 5K दिए पनि तिमीलाई त एक्सेप्ट गर्न सक्दैन नि त। सो तिमीले आफ्नो एक्चुअलभन्दा थोरै राख्यो भने तिमी धेरै ठाउँबाट रिजेक्ट हुने चान्सेस बढी हुन्छ है। सो एउटा त्यो भयो। तर फेरि ए म एक्सेप्ट हुन्छु, त्यसैले म आफूसँग नभएको पैसा हाल्छु, एकदमै धेरै धेरै हालिदिन्छु, अनि एक्सेप्ट भएपछि म युएसए गएर कमाएर यताउता गरेर तिरिहाल्छु नि भनेर सोच्ने प्लानमा छौ भने पनि त्यो अलिकति एकदमै ठुलो फ्लड कन्सेप्ट हो। Because well you C के हुन्छ भनेपछि तिम्रो एउटा त इम्प्लोइमेन्ट पाउने ग्यारेन्टी हुँदैन, अनि तिमी विकमा 30 घन्टा मात्रै लिगली काम गर्न सक्छौ। इलिगली काम गर्नेहरू तिमीलाई थाहा छ भने त्यो थाहा पायो भने डिपोर्ट गरिदिन्छ होइन। सो प्लान चाहिँ एकदमै अनसेफ अप्सन हो। अनि त्यही पनि तिमीले धेरैमा कमायौ भने कति $500 to $1,000, अब if you're lucky अनि कलेजमा पाइरहेछ काम भनेपछि त्यस्तो हुन्छ। बट त्यति कमाएर अब तिमी कति घन्टा चाहिँ पढ्छौ, कति घन्टा चाहिँ काम गर्छौ हो होइन। सो धेरै राख्ने पनि फ्लड हो, थोरै राख्ने पनि फ्लड हो। धेरै राख्यो भने तिमीलाई एक्सेप्ट त गर्ला, तर गएर कसरी तिर्ने होइन। थोरै राख्यो भने तिमीलाई एक्सेप्टै नगर्ला होइन। सो त्यसैले जति छ त्यति नै हाल्नु is the best option here. So अर्को question is, does the university provide merit scholarship and need based scholarship combined way? अब डिपेन्ड्स अन the college, यो चाहिँ सम do some don't होइन। अब एलएसिजहरूको चाहिँ नि अब त्यो धेरैले फेरि फुल राइड दिनेहरूकोमा तिम्रो मेरिट बेस्ड स्कलरसिप भनेर छुट्टै हुँदैन, तिम्रो कम्बाइन गरेर एउटैमा निड स्ल्यास फाइनेन्सियल त्यो के के मेरिट भनेर एउटैमा अमाउन्ट हुन्छ। धेरैको मैले देखाएको छु त्यस्तै भएको।
सो त्यस्तै हुन्छ। बट यो पब्लिक युनिजहरूको चाहिँ स्पेसिफिकली मेरिट बेस्ड स्कलरसिप अप्सन्सहरू भनेर हुन्छ। त्यसमा चाहिँ नि तिम्रो मेरिट छुट्टै हुन्छ अनि यो एभरेज फाइनेन्सियल एड छुट्टै हुन्छ। बट यो कलेजमा डिपेन्ड गर्छ, यो राम्रोसँग हेर है। The other question is, can you clarify a little bit about housing valuation? Do we just go to the ward office with the house number and they print it out? Exact process चाहिँ मलाई एकदमै स्पट अन थाहा छैन होइन, लाइक यस्तो यति गर, योतिर यति दिन लाग्छ, योहरू चाहिँ एक्ज्याक्ट निटिग्रिटिजहरू चाहिँ थाहा छैन। तर तिम्रो वार्ड अफिसमा गएर कुरा बुझ, you have to pay a certain amount। त्यसपछि त्यही तिम्रो त्यही हाउस डिटेल्सहरू दियो भने तिनीहरूले गरिदिन्छ। अब एज I said, यो कलेजहरूले यो माग्दा एकदमै माग्ने ग्यारेन्टी छैन, यो मागे मैले देखाएको छैन एटलिस्ट मैले र मेरो टन्नै 20-30 जना साथीहरूले अप्लाई गरेकोमा यो मागेको मैले कसैको पनि सुनेको छैन। जेनरली तिम्रो त्यही, फेरि रिपिट गरिरहेको छु, ब्याङ्कको सर्टिफिकेट र इम्प्लोयरको इन्कम स्टेटमेन्ट विथ अलिकति त्यो इम्प्लोयरले नै ट्याक्स देखाइदिएको छ भने झन् राम्रो। त्यति दुइटा भए तिम्रो धेरै सबै कभर हुन्छ कि। I know we discuss कति धेरै डकुमेन्ट्स, बट त्यति दुइटाले 99%लाई कभर गरिदिन्छ कि। So the other question is, which one should we use, CSS or ISFA? अब personally, I would go for ISFA, but तिम्रो CSS छ अब अप्सन होइन, त्यो यु ल let's say you're applying to Vassar होइन, I hope the pronunciation is correct. So भसारले चाहिँ दिँदैन, I don't think भसारले के भन्छ यो CSS waiver दिँदैन, दिन्छ। सो यिनीहरूले CSS वेभर दिँदैन र इस्फा पनि एक्सेप्ट गर्दैन। सो भसार अप्लाई गर्ने हो भने you have to pay CSS को अमाउन्ट होइन, त्यस्तोमा चाहिँ CSS नै पठाउनु पर्यो। तर अब इस्फा पे गर्छ, इस्फा लिन्छ भन्ने त किन त्यो टाउको दुखाइराख्नु पऱ्यो पैसा लाइक तिरेर? त्यसैले इस्फा लाइक CSS भरेर त राख, बट इस्फा चाहिँ नि पर्सनली I prefer ISFA. अर्को के छ? Is ISFA slash CSS applicable for students for applying to masters and PhD students as well? I don't know, यो चाहिँ राम्रोसँग अन्डर ग्राड स्टुडेन्ट्सहरू हो, त्यसैले अलि थाहा छैन यो चाहिँ। प्रोपर्टी कम देखाउँदा राम्रो कि बढी? जति छ त्यति नै देखाऊ होइन। सो कलेजले तिम्रो प्रपर्टी क्यालकुलेट गरेर तिमीले कति तिर्न सक्छौ भन्ने एस्टिमेट गर्छ रादर देन तिमीले आफै हालेको ESC। So be mindful of it है। सो तिम्रो धेरै प्रपर्टी देखाउँदैमा कलेजेसहरूले they don't expect you to sell तिम्रो सबै प्रपर्टी अनि सबै घर जग्गा बेचेर पढ्न मेरै कलेजमा पढ्न आऊ भनेर त्यस्तो एक्सपेक्ट गर्दैन कि। तिमीलाई एउटा रिजनेबल अमाउन्ट दिन्छ होइन। I've seen cases जसमा चाहिँ मान्छेहरूले म 14K pay गर्छु भने पनि होइन तिमी 7K मात्रै पे गर भन्ने पनि देखाएको छु मैले। म 8K pay गर्छु भन्नेलाई होइन छोडिदियो, तिमी 2K मात्रै पे गर भन्ने पनि देखाएको छु होइन। सो don't worry, property धेरै हाल्दैमा तिम्रो कलेजले ए होइन तिमी त्यो सब बेचेर फुल पेमै आऊ भनेर त्यस्तो गर्दैन। सो जति छ त्यति नै हाल, किनभने त्यो धेरैले त्यो सोच्छ होइन, and it makes sense पनि, लाइक प्रपर्टी छ भने त किन नबेच भन्ला र भनेर, तर त्यस्तो एक्चुअलमा हुँदैन र धेरैको प्रपर्टी धेरै राखेको छ भने पनि थोरै गराएछ, त्यसरी घटाइदिएको छ। सो जति छ त्यति नै हाल, जति छ त्यति नै हाल्यो भने त्यो होल तनावै हुँदैन कि। सो तिमीले यो फेक गर्न लागेपछि, अलिकति थोरै लाग्न लागेपछि तिम्रो सबै त्यो हुन्छ नि लाइजहरू कम्पाउन्ड हुन्छ, पाइलअप हुन्छ, you to do a lot of extra hard work to cover that up। अनि थाहा पायो भने झन् आफत, राम्रोसँग निन्द्रा पनि लाग्दैन होइन। सो आनन्दले गर। म पनि लास्ट इयर धेरै देखाउने कम देखाउने भन्ने यही चक्करमा एकदमै स्ट्रेस भएको थिएँ, तर जति हो त्यति देखाउनु चाहिँ नि बेस्ट अप्सन रहेछ भन्ने मैले सिकेँ है। सो इस्फाको लागि डकुमेन्ट्स चाहिँदैन। सो इस्फाको लागि चाहिँ तिम्रो चाहिन्छ, लाइक चाहिँदैन भन्दामा कस्तो, लाइक तिम्रो फिल गर्न त अभियसली चाहिने भयो, म्याच गर्नु पर्यो होइन। तर अब तिम्रो के हुन्छ भनेपछि दुइटैको लागि डकुमेन्ट चाहिन्छ। तिम्रो त्यही पोर्टलमा नै तिम्रो त्यो म एउटा खोजेर भेटायो भने स्क्रिनसट पनि पठाइदियो ल। पोर्टलमा तिम्रो त्यो तिनवटा डकुमेन्ट्स एड गर्ने हुन्छ कि। सो या पोर्टलमै अपडेट गरिदिने, इस्फासँगै अरू डकुमेन्ट्सहरू पनि हालिदिने। So easy stuff. 20 question, like parents मदर or father मात्रै हुन्छ कि अरू नि भन्न मिल्छ, लाइक अङ्कल मदर ल? So if they are willing to sponsor तिमीलाई तिम्रो स्टडिजको लागि, त्यो एउटा छुट्टै अप्सन पनि छ होइन, लाइक तिम्रो पेरेन्ट्स बाहेक अरूले पनि हाल्दा हो कि भनेर। बट you can add यिनीहरू पनि, लाइक लिगल गार्डियन यता भनेर। नत्र you can also explain your special circumstances. अनि इस्फामा चाहिँ एउटा छुट्टै नै बक्स हुन्छ रिलेटिभ्स अफ फ्रेन्ड्स भनेर, सो तिनीहरूले कति कन्ट्रिब्युट गरेर पनि हाल्न पाइन्छ। कलेज बोर्डको इस्फा कसरी एक्सेस गर्ने होला? इस्फा त तिमीले सिम्पली गुगल गर न, यस सर्भरमा पनि अपलोड गरेर पिन गरिदिन्छु। But keep in mind that धेरै युनिटहरूको चाहिँ आफ्नै इस्फा हुन्छ। सो फरक भनेको केही होइन, माथि एउटा सानो लोगो मात्रै फरक हुन्छ, बट तिनीहरूले त्यही आफ्नै फिल गरेको प्रिफर गर्छ कि। हुन त लाइक त्यो एउटै त्यो जेनरल फर्म पनि कुनै कुनैले मेल गऱ्यो भने चाहिँ एक्सेप्ट गर्छ, बट सेफेस्ट अप्सन चाहिँ नि त्यही कलेजले नै पठाएको फिल गरेर पठाइदिनु। इन्कमहरू अलि घटाएर लेख्दा एड बढी आउने चान्स हुन्छ। सो एज I said है, एज I said, तिमीले अलिकति घटाएर हाल्यौ भने फर्स्टमा त तिम्रो इम्प्लोयर र त्यो गभर्मेन्टल फर्म बना भनिहाल्यो भने, तिमीलाई गभर्मेन्टलवाला त्यो लिगल फर्म बनाऊ भनिहाल्यो भने एउटा त म्याच हुँदैन। त्यो म्याच नभएपछि पुरा तनाव सुरु हुन्छ, अब कसरी गर्ने, के गर्ने अब होइन। अब त्यसैले अनि घटाएर राख्यो भने let's चाहिँ तिम्रो इन्कमले चाहिँ नि एउटा अमाउन्ट चाहिँ तिमीलाई अफर गर्थ्यो अरे कि, तिमीलाई त्यो तिरेर आइज नभने पनि लेट्स चाहिँ एउटा अफर चाहिँ गर्थ्यो अरे, इन्स्टेड अफ तिमीले रिजेक्ट गरिदिनु होइन। सो अफर गरेको इज राम्रो नि त। ल तिमीलाई सबै युनिटले रिजेक्ट गरिदियो अरे, तर लेट्स चाहिँ एउटा आइभीले तिमीलाई तिमीले तिर्न सक्छौ चाहिँ 10,000 रे एक्चुअली, तर तिमीले चाहिँ घटाएर 5K, ल लेट्स चाहिँ कति I don't know, 5K राख्यो अरे होइन। एउटा एकदम राम्रो युनिले तिमीलाई ल 15K तिरेर आउन त मेरो युनिमा, तिमीले 10K राखेछौ अरे अनि 15K जति पुस गर्न सक्छौ भनेर तिमीलाई अफर गर्यो अरे होइन। अब तिमीले एकदम राम्रो युनि छ र रिटर्न अन इन्भेस्टमेन्ट एकदम राम्रो छ भने लोन लिएर गए पनि तिमीलाई घाटा हुँदैन कि, because 4 वर्षमा 5,000 एक्स्ट्रा लोन लिनु भनेको तिम्रो फर्स्ट इयरै if you land a decent job uni सकिएर तिमीले गर्न सक्छौ होइन। त्यो रिटर्न अन इन्भेस्टमेन्ट हाई हुन्छ युनिजहरूको। सो त्यो अप्सन हुनु is better than अप्सनै नहुनु र नेपालमै फेरि अर्को ग्याप लिनु नि त। सो त्यसैले जति छ इन्कम त्यति नै हाल्दा राम्रो। So wait, hold on, 34वटा new messages रहेछ, म बल्ल कतातिर पुगेको छु। सो त्यो च्यानल चाहिँ बन्द गर होइन क्याप। अब हामी चाहिँ त्यो के भन्छ, टेक्स्ट गरेर नै टाइप गरेर नै रिप्लाई गर होला। अब यो जति छ त्यति चाहिँ सघाउँछु है। म बन्द गरिदिएर च्यानल म्यानुअली सबैको ऊ अफ गरिदेऊ न, सेन्ड मेसेजवाला option. So okay, alright. So के छ number 23, documentation of income and taxes paid withheld for your parents if employer provided documentation. यस्तोमा के गर्ने? पेरेन्ट्सको इम्प्लोयरबाट annual income statement along with tax breakdown बनाऊ। सो त्यो गरिदिन्छ है इम्प्लोयरलाई। इम्प्लोयरलाई थाहा हुन्छ नि त, तिम्रो धेरै इम्प्लोयरले इन्कमबाट ट्याक्स काटेर नै दिन्छ कि। सो इम्प्लोयरलाई नै भन्ने, सो मलाई आफ्नो पेरेन्ट्सलाई भन, हजुरको इम्प्लोयरलाई गएर एउटा इन्कम स्टेटमेन्ट बनाइदिन भन्छु र त्यसमा चाहिँ नि ट्याक्स ब्रेकडाउन पनि इन्क्लुड गरिदिनु भन्छु भन्यो भने तिम्रो एकदमै यो सबैभन्दा बेस्ट अप्सनै यही हो। I think personally मैले पनि यही नै गर्छु। सो यो गर्छु अनि एउटा ब्याङ्कको सर्टिफिकेट बनाउँछु अनि अरूहरू चाहिँ माग्यो भने मात्रै बनाउँछु। सो त्यसरी नै गर है। तर सेफ हुनु छ भने चाहिँ त्यो मेन मेनहरूको चाहिँ बनाउन, त्यो एकदमै एकदमै खतरा एक्सपेन्सिभ प्रपर्टी छ भने त्यो बनाउँदा भयो। सो एकदमै झन्झट हुन्छ भने चाहिँ नि आत्तिएर बनाउनु पर्दैन मात्रै भन्नु खोजिरहेको है। अरू अरू चाहिँ त्यो इम्प्लोयरको स्टेटमेन्ट अनि त्यसैमा ट्याक्स इन्क्लुड गर्नु र ब्याङ्क ब्यालेन्स सर्टिफिकेट चाहिँ नि एनी how बनाउनै पर्छ। सो अलराइट, आफ्नो होटल छ, इन्कम डकुमेन्ट कसरी बनाउने हो? बिजनेस इन्कम, आफ्नो बिजनेस छ, त्यो इन्कमवाला बनाउनु छ भने सिधै त्यही आइआरडीमा गएर बनाउने, त्यो त्यसको त्यो इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट। रिटायर्ड पेरेन्ट्सको लागि के डक बनाउने? रिटायरमेन्ट फन्ड कति छ बनाउने, अनि इन्कम सोर्स अरू केही छ भने बनाउने, त्यो डिभिडेन्ड्सहरू त्यति मात्रै हो। Retired parents plus with no नो पेन्सन प्लान अनि रिटायरमेन्ट बेनिफिट्स नल, के गर्ने रे? के सोर्सबाट घर इन्कम आइरहेको छ त्यही मेन्सन गर्ने। अनि घर भाडा हो कि ब्याङ्कमा फिक्स डिपोजिट राखेको डिभिडेन्स हो कि के हो, त्यो स्पेसिफाई गर्ने। लाइक इन्कमै छैन भने त कसरी घर चल्छ त, होइन? केही न केहीबाट पैसा त आइरह होला, त्यो जहाँबाट आइरह त्यही नै सोर्स हालिदिने। यसमा सिएसएसमा सबमिट गरेको bank statement is same as एम्बेसीलाई so गर्ने होला। So please keep this in mind है। सो कलेज एप्लिकेसन र भिजा एप्लिकेसन चाहिँ सेपरेट स्टफ हो है। सो तिमीले सेम भए पनि नभए पनि यो म्याटर गर्दैन। तिमीले चाहिँ नि अब ए मैले यसमा थोरै देखाएँ, यसमा धेरै देखाएँ, अब डिफर भएर मलाई भिजा नदिने हो कि यहाँ हुँ भनेर त्यसो सोच्नु पर्दैन। त्यसैले बेस्ट अप्सन भनेको जे छ त्यही देखाउने हो कि। सो यो क्वेसन चाहिँ नि त्यस्तै गर्ने इन्टेन्टबाट सोधिएको जस्तो देखेँ मैले चाहिँ। त्यसैले हुन चाहिँ केही हुँदैन, बट एउटै नै हाल if you're planning to mention दुईवटा सेपरेट सेपरेट अमाउन्ट, त्यस्तो चाहिँ नगर्दा राम्रो है। सो पेरेन्ट्स सेल्फ इम्प्लोइड हुनुहुन्छ, अहिलेसम्म ट्याक्सहरू केही नै तिरेको छैन, अब के गरी डकुमेन्ट्स बनाउने, कसलाई इभ्यालुएट गर्न लगाउने कि एस्टिमेट गरेर आफै लेख्ने के हो, कुरा अलिक बुझाइदिनु न। सेल्फ इम्प्लोइड भएपछि कति थियो त्यो मिलाउने होइन, अनि आइआरडीमा गएर ट्याक्स फाइल गर्ने, अनि एस्टिमेट मात्र गरेर चाहिँ पुग्दैन, लास्टमा डकुमेन्ट्स पनि सबमिट गर्नुपर्छ है। सो अर्को क्वेसन is income सर्टिफिकेटमा ट्याक्स रिडक्सन डेमोन्स्ट्रेट गरेको छ भने पनि इनल्यान्ड रेभेन्यू ट्याक्स अफिसको ट्याक्स रिटर्न डकुमेन्ट चाहिन्छ है? यसमा चाहिँ चाहिँदैन है, कलेजले स्पेसिफिकली माग्यो भने मात्रै बनाउने। त्यो एज I said before, त्यो तिनवटा बाहेक अरू अरू जुन पनि डकुमेन्ट छ, तिम्रो प्रपर्टीको भ्यालुएसन, घरको रेन्ट, यताउता जे पनि छ नि, त्यो कलेजले माग्यो भने मात्रै पठाउने हो कि। तिम्रो त्यो अप्सनै भइदिन्न कि कलेज एप्लिकेसन पोर्टलमा। फेरि आज लिस्ट बनाएर पेरेन्ट्सलाई एक महिना कसरत गरेर सबै बनाउला, बनाउन चाहिँ पछि फेरि कलेजमा हाल्ने नै ठाउँ हुँदैन, अनि त्यो एकदमै वेस्टेड लेबर मात्रै। त्यो त्यसैले मैले भनेको तिनवटा कुरा चाहिँ बनाएर रेडी राख, त्यो बाहेक चाहिँ जे जे बनाउँछ त्यो मागेपछि बनाउँदा त्यो सबैभन्दा स्मार्ट अप्सन चाहिँ त्यही हो। यो के मेसेज त बढा बढै छ त गाइज, अफ गरे होइन? ओके, होल्ड अन, के भइरहेछ? सो होल्ड अन है। सिब्लिङ्सको एसेट स्ल्यास इन्कम देखाउनु पर्दैन? मेरो बोथ पेरेन्ट्सको combined income is less than my siblings income, so सिब्लिङ्सको हाल्न पाएन भने एकदम कम हुन्छ, and my siblings will be sponsoring my education. So if you're dependent on your sibling, mention the income. त्यो छुट्टै ठाउँ पनि हुन्छ, तिम्रो को कोले फन्ड गरेर हो, तिम्रो को को छ फ्यामिलीमा, इन्कम उसको छ कि छैन, त्यो सबै नै हुन्छ। सो त्यो हाल्ने अप्सनै हुन्छ। तिमीले एकचोटि त्यो सिएसएस फिल गर्न सुरु गरेपछि यो सबै नै देख्छौ। Okay, so what if student income is really unstable? For some months X amount, for some months nothing, some months Y amount. So यति छ भने फाइनल इयरमा कति कमायो त्यति नै हाल न। So question on loans रे, is student loan possible without involving parents? I know we can use parents' property for or business, but due to personal reasons, I don't want to involve parents. कलेजले दिने लोनहरू चाहिँ does not include your parents है, थाहा पाएसम्म मैले। तिमीले कलेज भ्याएर आफै तिर्ने हो, त्यो हो स्टुडेन्ट डेट भन्छ। सो या घर जग्गा, अर्को question, the final question for today is घर जग्गा केही छैन अनि सोर्स अफ इन्कम जब मात्रै हो भने के गर्ने? त्यति मात्रै हाल्ने, त्यो आत्तिनु पर्दैन है। So that will be all. अब I think हामीले ट्राई गरेसम्म चाहिँ अलिअलि बुझियो सिएसएस भनेको के हो भनेर। सो यसो गरौँ न, अब चाहिँ हामी लाइक एक महिना छ अझै इडी डेडलाइन छ एक महिनाभन्दा अलिकति कम छ। सो हामी सिएसएसको सर्भरमै डिस्कस गर्दै गरौँ, कोही क्वेसन छ भने पोस्ट गरिराख। I know this can be अलिक hectic, but त्यो मैले भने जति नै अहिले त्यति गऱ्यो भने चाहिँ you should be all right है। सो सर्भरमै डिस्कस गरिराखौँ अनि will discuss यो अझै क्वेसन्सहरू सर्भरमै रिप्लाई गरिन्छ। So yeah, that will be all for today, guys. Thank you so much for showing up.
Cap, you can stop the recording.